रसबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु, अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस औपचारिक कार्यक्रमको अतिथिकै आसन ग्रहणकै क्रममा पाखरीबास।
पाहुनाहरूलाई स्वागत र कोसेलीको पनि विशेषता हो। हामी चाहिँ तोङबा चोक पुग्न आँटेको छौँ। रेखा पनि रेखाहरूलाई तोङबा चोकको भ्यू कस्तो छ देखाउँछु है त। भिडियोमा त सबैजना उहाँ भेटेर भेटी साथी छैन। राति चाहिँ अब कन्सर्टहरू पनि हुन्छ। आज चाहिँ हाम्रोमा के पो थापा आउँदै हुनुहुन्छ अनि विकास लिम्बू दुईजना कलाकारहरू आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो दिउँसो। हेलो हेलो सबैजनालाई जोडले नमस्ते, सेवा सेवारो। अनि आज चाहिँ कस्तो हतार परेर क्या ढिलो भएर भिडियो चाहिँ बनाइहालौँ भनेर। आज चाहिँ माघे सक्रान्ति हो अनि सबैजनालाई ह्याप्पी माघे सक्रान्ती भन्दै आज चाहिँ म आज बाहिर जानु लागेको छु कल्चरल प्रोग्राममा। अनि अब तयार पर्न आँटेको। यहाँ हेर्नु न झुसलुक्कै कस्तो अनएक्सपेक्टेड पाहुनाहरू आउनुभएछ र खानासाना बनाउँदा ढिलो भइहाल्यो, सोचेको भन्दा अलिकति फरक भयो, हतार हतार भयो। अब त्यही हो। अनि म चाहिँ अब ड्रेस चेन्ज गरेर जान्छु। हेर्नु है त सबैजनाले भिडियो बनाएको हेर्नु, मलाई त कस्तो देखेको रहेछ हौ, कस्तो लाज पो लाग्यो भिडियोमा त। सबैजना उहाँ भेटेर भेटी साथी छैन। माइजू हजुर, ए हाम्रो राम्री मगर नि कति राम्रो ब्ल्याक ब्युटी छ के ऊ पनि हाम्रो। अनि हाम्रो चाहिँ र्याली, अनि त्यहाँदेखि यति धेरै र्याली छ। यो र्याली पछाडि चाहिँ मात्रै हामी चाहिँ तल तोङबा चोकमा पुग्छौँ। हिलेको तोङबा चोकमा चाहिँ आज प्रोग्राम हुँदैछ। अनि राति चाहिँ अब कन्सर्टहरू पनि हुन्छ। आज चाहिँ हाम्रोमा के पो थापा आउँदै हुनुहुन्छ अनि विकास लिम्बू दुईजना कलाकारहरू आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो दिउँसोको प्रोग्राम हो, तर मेरो भोइसै सुनेको छैन होला। र्याली यति धेरै छ, हल्ला छ अनि गीतहरू पनि बजिरहेछ नि त, कपिराइट लागिहाल्छ। हात गलो स्टिक चाहियो। ल मेरो साथीहरू खोइ चाहिँ हाम्रो चाहिँ यहाँनिर छ। भिडियो कस्तो भयो? अलरेडी आज चाहिँ ढिलो भएर मेरो भिडियो चाहिँ यस्तो हुँदैछ। अनि हाम्रो चाहिँ यहाँनिर यस्तो छ है, अँध्यारो अँध्यारो निस्किने रहेछ यतापट्टमा चाहिँ। ल सबैजना कसरी मनाउँदै हुनुहुन्छ साथीहरू? हाम्रो चाहिँ यसो हुँदैछ, जाडोले हात काम्ने रहेछ हौ। ल माइजू हुनुहुन्छ हाम्रो रेखा, र हात कामेर हेर न मेरो जाडोले कविता साह्रो चिसो रहेछ, सबै टुटेछ। यो चाहिँ हाम्रो र्याली हो। हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ माघे सक्रान्ति? हाम्रो चाहिँ यस्तो हुँदैछ है। हात मेरो त हात कामेर जाडोले तल गलेर तरुल रोटी खानुपर्छ। म चाहिँ उताबाट पनि छु, क्यामेराले नै कैदमा हुने गरेर। अनि यताको लाइन यहाँदेखि हो, यताबाट कति छ, ऊ तलदेखि क्यामेरा छ नि यता। ओके ल, कहिले त लाइन सकिन्छ सकिन्छ नि। अब तलदेखि को को छ। अनि म चाहिँ यहाँनिर लाइन मिचेर हिँड्दैछु। सबैजनालाई कता कतादेखि हुनुहुन्छ। अन्त कति सानो छु फेरि। ला यति साह्रो बाटो यो त्यस्तो गर्नु थिएन होला। ला झरै गलगहना सुनको मङ्गिना। ल हाम्रो र्यालीले चाहिँ यहाँनिर बाटै जाम गरेछ। ल यस्तो छ है। माथिल्लो बाटोबाट पनि आउँदै हुनुहुन्छ, कति धेरैजना हुनुहुन्छ। अब यो पहाडको ठाउँमा अलिक अप्ठ्यारो हुन्छ कि सबै र्यालीहरू लिनु चाहिँ। अनि गीतहरू बजिरहेछ, कपिराइट लागिहाल्छ। अनि हाम्रो चाहिँ यहाँनिर छ। म चाहिँ कस्तो भएको छु है, न्यु पल्सर ड्रेसमा सबैजना झल्किएर हिँड्दैछौँ है। यस्तै त हात कामेर गुटु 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 भइरहेछ, कुरकुरे भर्खरैले लगिरहेछ, कति कति उठिराखेको छ। मेरो भोइस त सानो आइराखेको होला। यता।
लाइन यस्तो छ है, दुई लाइन छ, यताको लाइन र यता छेउरा भित्तामा। यो चाहिँ दुई लाइनको हो, उहाँ परदेखिको हो। अनि हाम्रो यतापट्टि पनि छ लाइन चाहिँ, यतापट्टि उतापट्टि सबैजना हुनुहुँदो रहेछ। मकर सङ्घ जोरपाटीबाट र्यालीमा छौँ है, र्यालीमा बहिनीहरूलाई पनि मेरो भ्लगमा स्वागत छ। ल सबैजनाले हाम्रो ठाउँको भिडियो हेरिदिनु है त। म त बिचमा भिडियो बनाउँदै हिँडेको, मार्नुहुन्छ होला हौ सबैजनाले। बिचमा माथि माथि पनि देखिरहेछ। म चाहिँ भिडियो बनाउनुको लागि अगाडि अगाडि हिँड्दैछु। अनि यस्तै छ, पर पर छ बिचमा बनाउँछु ल। यो चाहिँ नेपाल मगर सङ्घ। हे निभार। ल बाजेहरूलाई पनि भ्लगमा स्वागत छ। यतापट्टिबाट गएर बनाउनु। यो चाहिँ नेपाल मगर बौद्ध सेवा समाज भनेको चाहिँ यो चाहिँ मगर सङ्घको। कपिराइट लागिहाल्छ, कपिराइट लागेर भइजान्छ, भइजान्छ, कपिराइट लाग्ने। हामी चाहिँ तोङबाचोक पुग्न आँटेको छौँ। रेखा पनि, रेखा बहिनी मेरो तल्लो घरको, उसलाई पनि भ्लगमा स्वागत छ।
यस तोङबाचोकको परिसरमा आगमन भइसकेको छ। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिन लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
भर्खर अघिसँगै हिँडेको। अब चाहिँ हामी फाइनल्ली आइसकेको छौँ, तर गीतहरू बजेर कपिराइट लाग्छ कि यो उसमा चाहिँ कपिराइट आइहाल्छ, के गर्नु गाह्रो छ, भिडियो एडिट गर्नु नि अल्छी लाग्छ।
र यहाँ उपस्थित हुनुभएका महानुभावहरू, हामीले ट्राफिक नियमको पनि पालना गर्नु परेको कारणले गर्दाखेरि यातायातको अलिकति सहजता गरिदिनको लागि म हार्दिक
हामी चाहिँ तोङबाचोक फाइनल्ली आइसकेको छौँ। अनि तोङबाचोक आइसकेपछि भने म हजुरहरूलाई तोङबाचोकको भ्यू कस्तो छ देखाउँछु है त। सानो छ हौ मेरो स्वर, सानो छ। रेखा ठुलो बोल्छौ, बोल न मेरो भिडियोमा। ठुलो ठुलो बोल्ने मान्छेहरू हाउडे गफ गर्नु मात्रै ठुलो आउँछ, अनि बोल्दाखेरि त आउँदैन। हाम्रो त यहाँ टुटिसकेछ त उयो त। अब चाहिँ फाइनली हामी आइसकेको छौँ ल। अब चाहिँ उताको नजारा देखाउँदैछु है तपाईँहरूलाई। यतिजना जनसङ्ख्या छौँ भनेर घाम आयो, अलिक तातो भयो। अघि त जाडोले मेरो त कामेर हात उल्टो पुल्टो भइरहेको छ भिडियो त मेरो चाहिँ। हाम्रो चाहिँ तोङबा चाहिँ चोकको भ्यू चाहिँ यस्तो भएको छ। पोहोर चाहिँ यस्तो दामी तोरण भएको थियो नि, यसपालि चाहिँ त्यति राम्रो चाहिँ भएको छैन। हेर्नु त तोङबा चोकको भ्यू। अनि हात गल्यो
स्वयंसेवक साथीहरू, आजको यस कार्यक्रममा शोभा बढाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको निर्णयलाई व्यवस्थापन गरिदिन लागि म हार्दिक अपिल गर्दछु।
कार्यक्रम सुरु भइरहेको छ, गीतहरू पनि बजिरहेको छ। कपिराइट लाग्छ कि गीतले, त्यही भएर मलाई पनि भिडियो बनाउनु गाह्रो छ।
स्वयंसेवक साथीहरू, अब हाम्रो कार्यक्रम औपचारिक रूपबाट सञ्चालन हुन लागिरहेको छ।
यस्तो भयो। यो चाहिँ तोङबाचोकको भ्यू हो।
तपाईँहरू तमाम यस हिले माघे सक्रान्ति 2082 को कार्यक्रममा शोभा बढाउनका लागि आउनुभएका महानुभावहरू, अब हामी विलम्ब नगरिकन हाम्रो औपचारिक कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ।
गाडीसँग अलिक मिलाउनु पर्ने हुन्छ। हाम्रो तोरणको भ्यू चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। हाम्रो दाजुले व्यवस्थापन गर्दै हुनुहुन्छ। अनि दाजु ल, अब यस्तो कपिराइट लागिहाल्छ नि, यत्रो गाना बजिरहेको छ।
माघे सक्रान्ती 2082 को पावन अवसरमा नेपाल मगर संघ जिल्ला समन्वय समिति धनकुटाको प्रमुख आयोजनामा सञ्चालन हुन लागिरहेको मिनाम ल्हेस 50 19औं तथा चौथो हिले माघे सक्रान्ती 2082 को पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव।
ए नमस्ते दाजु। हल्का अलिअलि मात्रै।
मगर सभ्यता सहितको समृद्ध मगर समाज, इतिहास, भाषा, संस्कृति संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र, मगरात पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मिनाम ल्हेस 50 गरिदिनु हुनका निमित्त चौबिसे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री लोकेन्द्र मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वीकार गरेर जोडिनुभएका अतिथिहरूको नामावली म वाचन गर्दैछु।
यत्रो भिडमा नेसन र बोजूको त थाहा छैन
आवश्यक परेको खण्डमा फेरि पनि म यो आतिथ्यताको कार्यक्रमलाई अगाडि जोड्ने प्रयास गर्दै अहिले नेपाल पत्रकार महासंघ जिल्ला समिति धनकुटाका अध्यक्ष श्री विदुर खवासज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
कस्तो अँध्यारो देखिन्छ।
त्यस्तै गरेर नेपाल आदिवासी महासंघ जिल्ला समिति धनकुटाका अध्यक्ष श्री नवीन किशोर साक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक आमन्त्रण गर्दछु।
नानु
त्यस्तै गरेर भुजेल समाज जिल्ला समन्वय समिति धनकुटाका अध्यक्ष श्री मणि भुजेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर किराँत याई याई तथा जिल्ला समन्वय समिति धनकुटाका अध्यक्ष श्री उद्धव मणि राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अध्यक्ष श्री फुर्बादेजी शेर्पाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यतापट्टि भन्दा उतापट्टि उज्यालो निस्किन्छ नि, यतापट्टि अलिक लाइट
त्यस्तै गरेर अतिथिको आसन ग्रहणकै क्रममा तामाङ हेलुङ सङ्घ जिल्ला समन्वय समिति धनकुटाका अध्यक्ष श्री पेमा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल पर्यटन बोर्ड सञ्चालक समितिका अध्यक्ष श्री खगेन्द्र विष्टज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर
चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। भाउजूहरू कहाँ गइगयो हाम्रो नेसनहरू। अनि यहाँनिर चाहिँ यो चाहिँ तोङबा चोकमा यो कार्यक्रम, यहाँ चिसो बाँड्ने कार्यक्रम भइरहेछ। बिउको खाने बाँड्ने कार्यक्रम यहाँ चाहिँ हो। खानुस् खानुस्, भिड भएर यता छिर्ने बाटो पनि भएन हौ, कसैलाई भेटेको छैन। आइया चेप्पा र चेप हुने रहेछ हौ।
नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति धनकुटाका सहसचिव श्री बालकुमार मगरज्यूलाई स्टेजमा समन्वय गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बिना नाइ त म मात्रै भेट भएको कता गर्छु हौ, अरूभन्दा त अरूलाई त भेट्दै भेट्दिनँ त नि। यहाँ यस्तो छ, ला को कोलाई टेके को कोलाई के के गरे नि, कस्तो अँध्यारो भएछ।
हेलो।
तपाईँको ल्याबमा नि आउँछ
त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा धनकुटा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री बसबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर धनकुटा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री टङ्क रोइलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा धनकुटा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री नगेन्द्र पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस औपचारिक कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त काक्रेबास नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री चुडामणि पुलामी मगरज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त पाक्रेबास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री सम्झना आले मगरज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर अतिथिकै आसन ग्रहणकै क्रममा पाक्रेबास नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री सरोज राईज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त छथर जोरपाटी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री कृष्ण कुमार पिठाकोटे मगरज्यूलाई हार्दिक अनुरोध गरिरहनेछु। अब हाम्रो कार्यक्रमलाई विलम्ब नगरिकन डान्समा रहनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरूले खादा
खोकी लागेर हैरान छ, के गर्नु। मेरो साथीहरू
अबको हाम्रो कार्यक्रमलाई
यो चाहिँ हाम्रो मगर राष्ट्रगान हो। ला बोजूहरू त केही मजाले बस्नु भएछ।
हार्दिक धन्यवाद। प्रमुख अतिथि, विशेष अतिथिगणहरू लगायत हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएका समस्त महानुभावहरू, अबको कार्यक्रमलाई म विलम्ब नगरिकन यस नेपाल एकीकरण गर्दाखेरि जुन आफ्नो बलि नै चढाउनु भएका शहादत प्राप्त।
आउनुहुने विभिन्न संस्थाबाट आउनुहुने सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र विभिन्न गाउँ टोल बस्तीबाट र विभिन्न पालिकाबाट आउनुहुने झाँक्री साथीहरू आउनुहुने हाम्रा दिदीबहिनीहरू, हाम्रा सहकर्मी नेपालमा बसेर हामी नेपाली हौँ भन्ने एउटा चाहिँ लगाना भित्रदेखि चाहेर आजको उपस्थिति हुनुभएकोमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामनाका साथै यहाँहरूलाई सबै धनकुटा जिल्ला नेपाल मगर सङ्घको अध्यक्षको तर्फबाट र म अमृतको तर्फबाट शुभकामना, शुभकामना, शुभकामना भन्दै म यति धन्यवाद।
सुरु भइरहेछ हुर्रा नाच मुढेबासको नि। कस्तो घामै गयो यति बेलै चाहिँ। हजुर होला भने जस्तो लाग्यो।
यो गाडीले गर्दा अलिक अप्ठ्यारो भयो नि, गाडी ब्याक गर्नु पर्थ्यो। यति बेला चाहिँ घाम गयो। मलाई त नाच्नु आउँदैन फेरि, नाच्नु नजान्नेलाई त फेरि कसरी होला र नि। मिसिनु मन के अरे नाच्ने भने मिसिनु अरे हौ। म त जान्दिनँ नि त नाच्नु, फेरि नाच्नै आउँदैन, नत्र त म अघि मिसिहाल्थेँ उफ्रेर। मन त लाग्छ, नाच्नु आउँदैन। म चाहिँ भिडियो बनाउनु भित्रबाट जानु पर्यो। म भिडियो बनाउनु पाउँछु भित्रबाट कि पाउँदैन? अप्ठ्यारो लाग्यो नि त र पनि। मलाई त नाच्नै आउँदैन, मन त लाग्छ तर आउँदैन, खुट्टै हल्लाउनु।
सजिलो छ, सजिलो हो।
यहाँ चाहिँ हुर्रा नाच सुरु भइरहेको छ साथीहरू, हेर्नुहोस् है त। यो चाहिँ तोङबा ला, सरी सरी सरी, यहीँ पो गोलो लाउनु भएछ। अँधेरो हुन्छ नि त फेरि, किन आधीदेखि नै उयो भइगयो, अप्ठ्यारो भएर। कस्तो अँधेरो आयो यताबाट त, उयो भयो, सानो भयो नि, भिडियो हुँदैन कुनै बेला।
हेलो हेलो हेलो। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, तपाईँहरूले अहिले हाम्रो चौबिसे गाउँपालिकाको मगर हुर्राको दृश्यावलोकन गरिरहनु।